एभ्रिवान, हेलो गर,
Hello.
नमस्ते।
Matthew.
ए welcome back to my YouTube channel Samundra Bhandari family ब्लगमा हजुरहरूलाई स्वागत छ। आज मैले नयाँ भिडियो लिएर आएकी छु। नयाँ भिडियो चाहिँ के हो भने चाहिँ फुल भिडियो हेर्नु होला हस्। अनि साथीहरूलाई सबैलाई माया भनिदेऊ, लभ you.
Hello.
मेरो भिडियो चाहिँ सुरुदेखि लास्टसम्म हेर्नु होला। मैले चाहिँ आज के गर्न लागेकी छु भनेर तपाईहरुलाई चाहिँ म देखाउन गइरहेको छु। मेरो भिडियोमा चाहिँ साथीहरू कुनै नयाँ साथीहरू जोडिनु भएको छ भने चाहिँ मेरो भिडियोलाई लाइक र सब्सक्राइब गरिदिनु होला हस्। र नयाँ साथीहरूलाई चाहिँ म रिक्वेस्ट गर्छु मेरो भिडियोलाई चाहिँ सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गर्नु पैसा लाग्दैन नि त सब्सक्राइब गर्न पनि, त्यही भएको भएर चाहिँ सब्सक्राइब गरिदिनु होला हस्। Thank you, love you all. एरियामा चाहिँ यति थोरैमा यतिमा चाहिँ लसुन छ होइन। अब यति लसुन, अब यो बोट चाहिँ सबै मरिसके। अब यहाँ छ कि छैन त्यो पनि मलाई थाहा छैन होइन। लसुनको बोट भएको भएर चाहिँ लसुन दाना कतिको लागेछ भनेर चाहिँ त्यो नि किन फाल्नु होइन, घरमा फलेको अर्ग्यानिक चिजलाई वेस्ट किन फाल्नु भनेर चाहिँ मैले चाहिँ अब जति आउँछ म चाहिँ खनेर कति आउँछ भनेर चाहिँ हजुरहरूलाई देखाउँछु होइन, कति जम्मा हुन्छ है त। म सँगसँगै मेरो छोरीलाई नि उसको खुट्टी चाहिन्छ। यहाँ मैले तिनवटा बोट यसो खोतालेको चाहिँ तिनवटा बोट खोताल्दा चाहिँ यति यति आयो।
Mommy.
हजुर, यो कसको कुटी हो बुनु?
Greggy. Mommy kukuti.
मम्मीको कुटी। Okay, thank you.
Mommy kukuti.
बुनुको कुटी। बुनु तिमी यहाँ बस न त, उसलाई चाहिँ यहाँ बस भनेर चेयर लिएर आइदिएर
Mommy. Mommy kukuti. Mommy kukuti.
छैन, सकिसकेछिन्। ल ल ममा र बुनु भएर खन्ने हो। ल ओके, ल बकेट लिएर आउ न, बकेट खोइ।
Okay.
औरो र बकेट खोइ। वा यहाँ रहेछ, thank you.
4, 5, 6, 6.
आलु होइन नि यो त गार्लिक।
Make 4, 5, 6, 6.
ल ल यहाँ हाल। कति जम्मा कति आउँछ त्यही जति आए पनि नफालौँ न, घरको त्यो बारीको अर्ग्यानिक भनेको एकदम राम्रो हो नि त। यो ममाको हो, तिमी यहाँ खन्दै गर, तिमी त्यहाँबाट खन, ममा यताबाट खन्छस्। खन त, खै छैन क्या भाइ, खन्ने त भनियो। तिनवटा बोट जति आउँछ आउँछ नि होइन, किन जति आए पनि यहाँ त्यो खाँदैखेरि लिएर आएको दुई चारवटा के अरे पोटीको गाड्दै थियौँ होइन, किन फाल्ने त्यो उम्रेकोलाई भनेर त्यो जाडो महिनातिर। अब गर्मीमा त अब त केही पनि हुन्न, जाडो महिनातिर। ल यसलाई पनि चेस गरेको। तिमीले के गरेको?
Go.
Garlic? ए
Yeah. I make it two.
अँ ममा। अनि तिम्रो नाम के हो नि?
Ora.
Aura? औरोरा कि औरा?
No ora.
औरा, ओके। ल खन खन, बिस्तारै खन त, यो बोटमा खन न बिस्तारै, आइसमा लाग्ला है फेरि। ममालाई हेल्प गरेको हो? ए ओके, ल त्यसो भए धन्यवाद बुनुलाई धेरै धेरै thank you. यता छैन रहेछ बुनु, सकिसक्यो। ए बोट मात्रै रहेछ कि के हो, म भयो दाना लागेन छ क्या हो। तिनवटा बोट खन्दा त आएको थियो भाइ। इ प प छैन रहेछ क्या बुनु। ए
E.
यहाँ बकेटमा हाल।
Yeah. Os.
यता यता, ए बुक्क भयो।
Kuka.
ल यहाँ ल यहाँ ल यता यहाँ जम्मा बनाउने हस्।
O.
Okay, छैन रहेछ क्या बुनु। गार्लिक लसुन त ए अकुन रहेछ र अकुन रहन त रहेछ, यो मरिसकेछ भाइ बिचरा।
Ako.
कतिखेर गयो के आमा?
My. My.
ल छिटो फास्ट फास्ट खनौँ होला, छिटो खनौँ। प्लेन आयो, प्लेन नोइज पोल्युसन भयो। यताबाट स्टार्ट गर नि, यहाँबाट। अब जति आए पनि म चाहिँ यो मेसै लाएर खनिदिनु पऱ्यो भाइ, मेसै लाएर खन्यो भने जति आए पनि।
Yeah.
त्यो त बेबी टमेटो हो, जमिन मुनि। ए तिम्रो खुट्टी मुनि कति रहेछ त यहाँ, सबै खन्दै पुर्दै सबै खन्दै पुर्दै गरिन्। अब कति आउँछ म एकैचोटि भिडियोमा चाहिँ अब एकैचोटि देखाउँछु है साथीहरू।
Yeah.
Baby tomato
Arrow.
आलु खन्दा खन्दा कति आलु अझै रहेछ क्या यो लसुनभित्र होइन। बुनुले त आलु पो भेटेछिन् भाइ। है त्यहाँ बस, मम्माले तिम्रो ह्यान्डमा दिन्छ, तिमीले चाहिँ यहाँ राख। के हो बुनु त्यो? लसुन। लसुन पोटीमा नारायणघाट भरतपुर 24 कोटीमा। लसुन पोटीमा टुक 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 नारायणघाट भरतपुर 24 कोटीमा।
4, 5.
अहिले यसलाई अहिले पछि लास्टमा क्लिन गर्नुपर्छ। तिमी त्यहाँ बस्छ, मम्माले टुक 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 पारेर दिन्छ। हस्, ओके मम्मा भन न।
Okay, Mommy.
Thank you mama.
Thank you, Mommy.
Nice.
Yes. Dirty.
त्यो डटी, यो माटोभित्रको डटी हुन्न त, माटोभित्रको डटी हुन्छ नि त। अनि डटी भयो, यसलाई अहिले हामी क्लिन गर्ने हो कि? ओके।
Dirty arrow.
आलु होइन यो, गार्लिक।
Dirty arrow.
खै कहाँ लटी आलु देखाउ त।
Oh.
ए खै देखाउ त, उता त्यो क्यामेरामा देखाइदेऊ साथीहरूलाई आलु।
Dirty arrow.
ए डटी खै राम्रोसँग देखाइदेऊ त। खै अर्को आलु पनि देखाइदेऊ त। तिमीले त्यो कतिवटा आलु भेट्यौ बुनुले अघि? 1 2 3 वटा आलु रहेछ।
My
तिम्रो हो? आमा देखाइदेऊ त, त्यो बिग आलु देखाइदेऊ न साथीहरूलाई।
big arrow.
ओ my goodness, तिमीले भेटाएको हो? ल त्यो राख न, त्यो अहिले क्लिन गर्ने हो त्यो, त्यो राख।
Yeah.
डटी आलु भन्दैन नि बुनु त्यसलाई। अहिले क्लिन गरेपछि नाइस हुन्छ। ल thank you, okay welcome. सबै यो त बोटसोट गइसक्यो।
Arrow.
खोइ ए अँ भाइ छोड, यो भइसक्यो कुहिएको नखानु। Thank you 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 thank you. ल
Thank you, Mommy.
Welcome छोरी। ल
Thank you.
Okay खै ल छिटो छिटो छिटो।
Thank you. The baby statue.
Baby garlic.
Mommy.
Oh no, अर्को आलु पनि यता। ओ my goodness, आलु।
Mommy arrow.
Mummy आलु हो त्यो, मम्मी आलु, बेबी आलु।
Ah.
ओ my goodness, आलु त निस्क्यो, आलु पो निस्क्यो।
Baby, baby. Mommy arrow.
Mummy आलु, बेबी आलु, बाबा आलु, दादा आलु, दिदी आलु, सिस्टर आलु, ब्रदर आलु।
My baby arrow now.
पुनु बेबी आलुको, पुनुको आलु ल त्यहाँ हाल न। अहिले एकैचोटि क्लिन गर्ने। यो डटी होइन क्या, अहिले क्लिन गर्नुपर्छ। यो जमिन यो भित्रकोलाई डटी, यो ऊ भएको भएर डटी भनेको क्या तिमीले?
Peter Kutoti.
अँ डटी अहिले नाइस हुन्छ, ममाले क्लिन गरेपछि नाइस हुन्छ। ल ल गार्लिक। यो यिनले चाहिँ यो माटो खै त ल्याउ त, ल्याउ त, म देखाइदिन्छु क्या।
No.
यिनले चाहिँ माटो ऊ भएको भएर चाहिँ डटी भनेको नि क्या
Baby.
Baby.
Baby arrow. Mommy arrow. Baba arrow. Mommy arrow.
लसुन खन्न लाग्यो, आलु पो भेट्यौँ है बुनु हामीले। ल समात आमा।
Big arrow.
वा खै फेरि अर्को भेटेछौ उनीहरूले। कति धेरै लसुन खनेको त आलु पो भेटेछ त। भनेपछि अस्ति नैको अझै कति धेरै छुटेको रहेछ नि बुनु। बेबी आलु, बेबी आलु। ल ल छिटो छिटो खनी भ्याएर अहिले हामी फेरि खान पर्छ फेरि भित्र गएर। छैन फिनिस भयो त बुनु, सक्यो। यति जम्मा कतिवटा त,
Fish arrow.
कतिवटा
Fish arrow.
6-7वटा त्यत्रो दाना पोटी त लगाएको थियो, अनि कति होस् त नि त्यही माथि। अनि यो खन्न पर्ने अस्ति न मैले आलु हार्भेस्ट खनेको बेला त्यही टाइममा हो यो खन्न पर्ने होइन, अनि यो लेट भयो के।
Fish arrow.
खै लसुन, लसुन पोटीमा। ल यहाँ राख, यहाँ भित्र राख। ल अब सक्यो, छैन जस्तो खपुन, यति नै हो, सक्यो। Finish finish, all done.
यहाँ छुट्यो। ए ए ए छु अझै रहेछ, कहाँबाट निस्केछ फेरि? सक्यो भने त। पह पह ममा अर्को दिन्छ होला, छैन ल भनेको त। यो लसुन चाहिँ मजाले सुकाएर राखेर ओभानो भएपछि चाहिँ भित्र लगेर अनि यो हजुर ल म दिन्छु पख। यो चाहिँ बच्चाहरूलाई दिनको ठिक हुन्छ कि यो अर्ग्यानिक चाहिँ बच्चाहरूलाई थोरै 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 तेलमा उ गर्दै दिने के, डेली डेली 4-5 दाना 4-5 दाना दिने के। आफूलाई खानको लागि त अर्को खालको छँदैछ नि पसलबाट लिएर आएको, यो बारीको अर्ग्यानिक भयो नि त। अनि यो चाहिँ बच्चाको लागि, यो चाहिँ मैले जहिले नानीको लागि मात्रै युज गर्छु, कहिले काहीँ हामीले नि खान्छौँ त्यो तारेको बेला। तिम्रो चेयरमा बालु बालु भयो, म अहिले क्लिन गरिदिन्छु। अहिले यति आएको छ साथीहरू, आलु पनि आएछ क्या खन्दाखेरि, अब क्लिन गर्ने होस्। यति आयो साथीहरू, यो भयो भने अर्ग्यानिक भयो बारीको। यो चाहिँ कहिलेकाहीँ यसो तरकारीमा मासुहरूमा चाहिँ एकदम टेस्टी हुन्छ नि त, मिसाउनको लागि भयो। र यो चाहिँ खासै मैले यो बच्चालाई दिनलाई राम्रो हुन्छ क्या, यो घरको यसो बेला बेलामा दिनमा दुई तिनवटा दुई चारवटा दाना पोटी चाहिँ 4-5वटा पोटी चाहिँ तारेर तेलमा दिने, आफूले नै खाँदा भयो एक दुईवटा दुईवटा। ल यति भयो, यति भए पनि भयो। 1 केजी त आयो होला मजाले यो सफा गऱ्यो भने चाहिँ अर्ग्यानिक भयो नि त। ल okay, thank you for watching, subscribe to my channel.